थाहा छ हो, गति भइरहेको। ओके भन्नु त त्यहाँबाट।
रेडी है, रेडी।
ल भयो,
एकैछिन
सुरु।
एकैछिन एकैछिन।
अन भयो, मेरो मोबाइल अन भएको हो।
लाइट मोड गो।
भयो, अन छ।
भयो।
सुरु।
नमस्कार। आज मिति 2082 फागुन 7 गते बिहिबारको दिन स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरले आयोजना गरेको उम्मेद्वार प्रतिबद्धता पत्रकार साक्षात्कार कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको उपाध्यक्ष मणिराम लामिछानेको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। आज हाम्रो सामु हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर 2 नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार श्री रमेश वैद्य, जो कृषि विज्ञ हुनुहुन्छ, कृषि प्राविधिक हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई आफ्नो बारेमा परिचयसहित आफ्नो बारेमा केही जानकारी राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार महोदय, मेरो नाम रमेश वैद्य, मेरो घर चाहिँ मध्यपुर थिमी नगरपालिका वडा नम्बर 7 नगदेश हो र यो भक्तपुर क्षेत्र नम्बर 2 को लागि नेपाल मजदुर किसान पार्टीको तर्फबाट मादल चुनाव चिन्ह लिएर चाहिँ प्रत्यक्ष उम्मेदवार। र अघि उहाँले पनि भन्नुभयो, म एक कृषि प्राविधिक र सँगसँगै पेसाले कृषि किसान र किसान यो मानेमा कि नेपाल मजदुर किसान पार्टीले घोषणापत्रमा अथवा आफ्नो सिद्धान्तमा चाहिँ यो शिक्षालाई चाहिँ उत्पादन र श्रमसँग जोड्नुपर्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। र त्यो नारालाई चाहिँ यदि हामीले आफैले व्यवहारमा उतार्न सक्नु भएन, यदि हामी सकेनौँ भने चाहिँ हामीले जनतालाई चाहिँ त्यो बुझाउन नसक्ने अवस्था भएको हुँदाखेरि मैले राम्रो कृषि क्याम्पसबाट कृषिमा स्नातक गरेँ र कृषिमा स्नातक गरिसकेपछि अब हामीले बुझेको कुरा चाहिँ हामीले सिकाउँदै पनि लानुपर्छ र सँगसँगै मैले कति बुझेँ भन्ने कुरा यदि व्यावहारिक रूपमा मैले गर्न सकिनँ भन्ने हिसाबमा भोलिका दिनमा किसानलाई सम्झाउन अप्ठ्यारो हुन्छ भन्ने कुरा भएको हुनाले अब हामीले एउटा फार्म सञ्चालन गर्नुपर्छ, कृषिका कर्म गर्नुपर्छ भनेर 2070 सालदेखि यो कृषिमा संलग्न छु। र अहिले मेरो फार्म चाहिँ चौखेल चाँगुनारायण नगरपालिका 2 चौखेलमा अवस्थित छ र त्यहाँ मैले स्ट्रबेरी अनि काठको मुढामा हुने सिताके च्याउ, कुरिलो खेती सँगसँगै चाहिँ मौसमी र बेमौसमी तरकारीहरू चाहिँ उत्पादन गर्दै आइरहेको छु। र अध्ययनले कृषि प्राविधिक भएको हुनाले चाहिँ यो कृषि तालिमहरू पनि दिने गर्छु।
राजनीतिक ब्याकग्राउन्ड पनि भनिदिनुहोस्।
र यो कृषि अध्ययन गर्दै गर्दाखेरि विद्यार्थी सङ्गठनमा लागेँ र त्यो लाग्दै गर्दा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घमा आबद्ध हुँदै हुँदै र अहिले चाहिँ म मध्यपुर थिमी नगरपालिकाको नेपाल मजदुर किसान पार्टी इन्चार्ज र भक्तपुर जिल्ला समितिको सदस्य र सँगसँगै बागमती प्रदेश सभाको सदस्य पनि हुँ। र हामीले
ठिक छ सर, म अरू भन्छु, अरू आफ्नो परिचय मात्रै म छोटो राख्छु।
मैले चाहिँ यति नै हो परिचय चाहिँ, अरू केही छ भने धन्यवाद।
छोटो। हामीले हाम्रा भक्तपुर क्षेत्र नम्बर 2 नेपाल मजदुर किसान पार्टीका तर्फबाट उम्मेद्वार श्री रमेश वैद्यज्यूको बारेमा छोटो केही कुरा त सुन्यौँ र हाम्रो बारेमा भन्नुपर्दा स्वतन्त्र पत्रकार सङ्घ कुनै पनि राजनीतिक भातृ सङ्गठन नभई यो एकदम नितान्त स्वतन्त्र हो। यसमा आबद्ध भएका पत्रकारहरू कुनै पनि पार्टीका सदस्यहरू हुँदैनन् भन्ने कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र हामीले विगत केही दिनदेखि आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर त्यसमा त्यसका उम्मेद्वार र त्योसँग सम्बन्धित व्यक्तित्वहरूलाई बोलाएर अन्तर्क्रिया गर्दै आइरहेका छौँ। र आज पनि हामीले त्यसै गरी नेपाल मजदुर किसान पार्टी भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार रमेश वैद्यज्यूलाई हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। र आजको कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 का जनताले रमेश वैद्यज्यूलाई भोट किन दिने, हामीले सरसर्ती भन्नुपर्दा विगतलाई हेर्दाखेरि पनि भक्तपुर क्षेत्र नम्बर 2 मा कहिले मजदुर किसान पार्टी, कहिले नेपाली कङ्ग्रेस र एकपटक नेकपा एमाले पनि विजय हासिल गरेको हो।
त्यो क्षेत्रमा नेपाल मजदुर किसान प्रतिस्पर्धामा आइराखेकै पार्टी हो। विगतलाई हेर्ने हो भने अहिलेको अवस्था के छ र उहाँलाई भक्तपुर क्षेत्र नम्बरका 2 का जनताले भोट किन दिने, त्यस विषयमा आफ्नो धारणा प्रश्न पारिदिनु हुन म आजका हाम्रा अतिथि नेपाल मजदुर किसान पार्टीका भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेदवार श्री रमेश वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। फेरि एकचोटि नेपाल मजदुर किसान पार्टी यो फागुन 21 गते हुने निर्वाचनमा आफ्नो धेरै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिइरहेको छ र भक्तपुर क्षेत्र नम्बर 2 का लागि मलाई जिम्मेवारी दिनुभयो र हामीले जनताको पक्षमा अब हामीले हिजोको इतिहास हेर्नु हो भने सदन र सडकमा चाहिँ नेपाल मजदुर किसान पार्टीले जुन भूमिका खेल्नुपर्ने थियो त्यो भूमिका खेलेका छन्, जुन प्रतिपक्षको भूमिका खेल्नुपर्ने थियो त्यो भूमिका खेलेका छन् र सडकमा पनि देश र जनताको हितमा अथवा कुनै कानुन बनाउनु पर्ने अवस्थामा अथवा देशघाती कुनै कानुन बनेको अवस्थामा, कुनै सन्धि सम्झौता पास भएको अवस्थामा पनि हामीले विरोध गरेका छौँ। त्यो हिसाबले पनि जनताले, सचेत मतदाताहरूले चाहिँ नेपाल मजदुर किसान पार्टीलाई भोट दिनुपर्ने देखिन्छ। र हामीले यो मत माग्दै गर्दाखेरि नेपाली जनताले अथवा भक्तपुर क्षेत्र नम्बर 2 मा चाहिँ नेपाल मजदुर किसान पार्टीको मादल चिन्ह किन रोज्ने भन्ने विषयमा हामीले आफ्नो घोषणापत्रमा जे जे उल्लेख गऱ्यौँ त्यो घोषणापत्र अनुसार यदि हामीले जितेको खण्डमा त्यो घोषणापत्र अनुसार काम गर्छौँ भनेर हरेक पटक भन्दै आएका छौँ र जितेको ठाउँमा त्यो घोषणापत्र अनुसार काम पनि गरिरहेका छौँ। र हामीले घोषणापत्र यो 3 गते सार्वजनिकरण गर्दै गर्दाखेरि त्यसमा भएका बुँदाहरू केही कुराहरू मैले भन्न चाहन्छु। जस्तै हामीले यो निर्वाचनमा होमिँदै गर्दाखेरि शिक्षा र स्वास्थ्य निःशुल्कको नारा लगायौँ। शिक्षा र स्वास्थ्य निःशुल्क भन्दाखेरि कमसेकम यो देशमा जन्मेका हरेक नागरिकको त्यो शिक्षाको अधिकार, स्वास्थ्य लाभको अधिकार चाहिँ दिनुपर्छ। जसले सक्छ त्यो उनीहरूले पाउने भयो, नसक्नेले पनि यो बाँच्न पाउनुपर्छ र शिक्षा हासिल हुनुपर्छ भन्ने हिसाबमा चाहिँ शिक्षा निःशुल्क र स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेर हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। र सँगसँगै स्वदेशमै रोजगारीको व्यवस्था, हिजोका दिनमा जति कल कारखाना थियो त्यो सबै बेच्दै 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 अहिले यति धराशयमा पुगिसकेको छ। अहिले नेपाली युवाहरू रोजगारीको लागि विदेशी पर्ने अवस्था छ। यदि रेमिट्यान्सले देश नधानेको भए चाहिँ अझ अप्ठ्यारो, देशको आर्थिक स्थिति चाहिँ धेरै अप्ठ्यारो अवस्था छ। त्यो भएको हुनाले कमसेकम नेपालमै कल कारखानाहरू खोलेर हिजो विस्थापित भएका कल कारखानालाई फेरि स्थापित गरेर यो नेपालमै स्वरोजगारी दिने हिसाबमा चाहिँ कानुन बनाउनु पर्ने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि पनि अनि हामीले सँगसँगै यो आदर्श समाज निर्माण गर्ने क्रममा उच्च सांस्कृतिक स्तर, जनतामा यो व्यक्तिगत स्वार्थ, मैले यो पाइनँ, मैले यो लाइनँ, मैले यो खान पाइनँ, मैले स्वास्थ्य लाभ पाइनँ, मैले पढ्न पाइनँ भन्दा पनि राष्ट्रिय स्वार्थ चाहिँ त्यो जगाउने खालको कानुन, त्यो खालको चाहिँ व्यवस्थालाई चाहिँ हामीले यो घोषणा पत्र मार्फत पनि यो चुनावलाई चाहिँ प्रयोग गर्ने कुराहरू गरेका छन्। यसले गर्दाखेरि एउटा आदर्श समाज निर्माण हुन्छ। त्यो आदर्श समाजमा सम्पूर्ण जनता, सम्पूर्ण आम जनताका बच्चा बच्चीदेखि सबैजना चाहिँ त्यसमा मजाले खुसीसँग चाहिँ बस्ने अवस्था देखिन्छ। र सँगसँगै हिजो धेरै भ्रष्टाचार भयो, ठाउँ ठाउँमा चाहिँ हरेक सानो सानो उमा पनि भ्रष्टाचार भएको देखिन्छ र सानादेखि ठुला भ्रष्टाचारीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि त्यो कारवाही गरिएन, दण्डहीनता जसरी हिजोका दिनदेखि दण्डहीनताको उ भयो र दण्डहीनताले गर्दाखेरि चाहिँ त्यो भ्रष्टाचारी गर्नेहरूलाई चाहिँ फेरि अझै गरौँ गरौँ लाने खालको त्यो बनाएको अवस्था छ। र त्यसले गर्दाखेरि कमसेकम त्यो सजाय दिनुपर्छ। यदि भ्रष्टाचारीलाई चाहिँ सजाय दिन सकिएन भने, कडाभन्दा कडा कानुनको चाहिँ व्यवस्था गर्न सकिएन भने फेरि पनि भ्रष्टाचार हुन्छ। त्यही भ्रष्टाचारको आडमा चाहिँ हाम्रो भदौ 23 र 24 गते चाहिँ आन्दोलन भयो र त्यसले गर्दाखेरि धेरै नवयुवाहरूले ज्यान पनि गुमाउनु पर्यो र कतिपय पार्टीहरूले त्यसलाई चाहिँ यो हामीले गर्दा भयो भन्न पनि नसकेको र कतिपय चाहिँ नवयुवाहरूको रगतमा चाहिँ टेकेर राजनीति गर्नेहरू, अझ हामीले भन्नुपर्दाखेरि त पानी बाँड्नेहरू चाहिँ अहिले मन्त्री बाँड्दैछन् भन्ने कुराहरू थुप्रो कुरा आइरहेको छ। यस्ता कुराहरू भइरहेको अवस्थामा मुद्दा छ भ्रष्टाचारको, सबैलाई मन पर्दैन, यसले चाहिँ देश खोक्रो भएको भन्ने कुरा चाहिँ सबैलाई भान छ। तर त्यो भ्रष्टाचारले कसरी नियन्त्रण गर्ने भन्ने कुरा कोहीबाट नआएको।
त्यो भएको हुनाले यदि हामीले सजाय दिन सकेनौँ भने, कडाभन्दा कडा सजायको चाहिँ व्यवस्था कानुनमा उल्लेख गर्न सकिएन, त्यो खालको व्यवहारमा उतार्न सकेनौँ भने चाहिँ अझै पनि देश चाहिँ भ्रष्टाचारबाट उन्मुक्त पाउन सक्दैन। त्यो भएको हुनाले कानुनमा चाहिँ त्यो भ्रष्टाचारीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिएको व्यवस्था गर्नुपर्छ। अनि सँगसँगै उनीहरूले भ्रष्टाचार बापत कमाएको पैसा यदि नेपालमा छ अथवा विदेशमा जम्मा गरेको छ भने त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ। त्यो राष्ट्रियकरण गरेको पैसा, त्यो रकम चाहिँ हामीले अघिमा हामीले कुरा गरेको थियौँ, शिक्षा र स्वास्थ्य निःशुल्क जुन हामीले भन्यौँ त्यसमा लगानी गर्न सक्नुपर्छ। त्यति मात्र गर्न सक्यौँ भने पनि हामीले सम्पूर्ण जनताका छोराछोरीलाई निःशुल्क रूपमा पढाउन सक्छौँ, सम्पूर्ण जनताको स्वास्थ्य लाभ चाहिँ हामीले निःशुल्क गर्न सक्छौँ, होइन? त्यो भएको हुनाले अनि सँगसँगै हामीले खोप विश्वविद्यालयको पनि कुरा निकाल्यौँ। हामीले घोषणापत्रमा चाहिँ पहिलो सदनमा यदि हामी जितेर गएको खण्डमा चाहिँ पहिलो सदनमा चाहिँ हामी खोप विश्वविद्यालयको चाहिँ कुरा निकाल्छौँ। त्यसको प्रस्ताव फेरि हिजोका दिनमा 2062 सालदेखि हामीले निकालेको हो। 2062 सालदेखि निकाल्दै गरेको खोप विश्वविद्यालय अहिले पनि ओझेलमा छ, अहिले पनि निकाल्न सकेको छैन। जो पनि आउँछ त्यो एकदम राम्रो हो, हामी गर्छौँ भन्दै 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 ल 20 वर्ष भयो। हिजो यो क्षेत्रबाट चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 बाट जित्दै गएको मान्यले पनि त्यही खोप विश्वविद्यालय हामी स्वीकार्छौँ, त्यसलाई हामी बनाउँछौँ भनेर चाहिँ जितेर गए। र अहिले पनि विभिन्न दलहरू, अरू दलहरू चाहिँ खोप विश्वविद्यालय हामी स्थापना गर्छौँ भनेर आइरहेको छ। यदि गर्ने नै भएको भए उनीहरूको आफ्नै मन्त्रालय मन्त्री थियो, आफ्नै बहुमत ल्याएर चाहिँ सरकार गठन गरेको थियो, आफ्नै सरकार थियो, किन गरेन भन्ने प्रश्न पनि त उठ्छ नि, होइन? त्यो अवस्थामा उनीहरूको हातमा उनीहरूले गर्न सक्ने केही पनि छैन। किनभने हामीले धेरै अगाडि भन्दै आएको के भने नेतृत्व सही भयो भने मात्रै चाहिँ अगाडि बढ्छ, देश अगाडि बढ्छ। नेतृत्व सही नभइकन चाहिँ विचार सही हुँदैन। सही विचारले मात्रै चाहिँ देशलाई अगाडि लान्छ, देश विकासको कुरा गर्छ। भिडभाडले भिड जम्मा भएर चाहिँ देश विकास गर्न सक्दैन, देशको नेतृत्व लिन सक्दैन भनेर हामीले धेरै पहिलेदेखि भन्दै आएको। त्यो भएको हुनाले यदि साँच्चीकै खोप विश्वविद्यालय स्थापना गर्ने हो र 15 देखि 20 लाखमा चाहिँ एमबिबिएस डक्टरहरू निर्माण गर्ने हो र अरू शिक्षा पनि सस्तो र सुलभ रूपमा चाहिँ जनताका छोराछोरीले पढ्न पाउने हो, त्यो व्यवस्था गर्ने हो भने चाहिँ नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादलमा छाप हाल्नु एकदमै अनिवार्य छ। सांसद, नेपाल मजदुर किसान पार्टीका सांसदहरू चाहिँ संसदमा जानु एकदमै अनिवार्य छ। अब हामीले हिजोदेखि नै भन्दै आएका छौँ, यो प्रजातान्त्रिक अभ्यास हो। यो प्रजातन्त्रमा जसको बहुमत आउँछ उसले सरकार चलाउँछ, जसको आउँदैन ऊ प्रतिपक्षमा बस्छ। यो प्रजातान्त्रिक नियम हो, यो कसैले भन्नै पर्दैन, यो हामी संविधानमै उल्लेख भएको स्वीकारेको कुरा भयो। र यो भइराख्दाखेरि पनि नेपालमा चाहिँ बहुमत आउँदैन, यो पहिलो पार्टी दोस्रो पार्टी मिलेर सरकार गठन गर्ने भन्दा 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 सबै चाहिँ खालि मन्त्री बन्ने र प्रधानमन्त्री बन्ने बाहेक चाहिँ अरू कुनै उमा गएन। देशको विकास कसरी गर्ने, कुन कानुन बनाउँदाखेरि चाहिँ देश र जनताको हितमा हुन्छ, कुन कानुन बनाउँदाखेरि चाहिँ हामीलाई राम्रो हुन्छ, यो देश बच्छ, राष्ट्रिय सुरक्षा कुराहरू हुन्छ भन्ने कुरा उहाँले गर्नै सक्नु भएन क्या। त्यो भएको हुनाले कमसेकम पनि प्रजातान्त्रिक अभ्यासलाई हामीले त्यो अनुसार स्वीकारौँ। जसले बहुमत ल्याउँछ उसले सरकार चलाउँछ। यदि नेपाल मजदुर किसान पार्टीको भोलि बहुमत ल्यायो भने हामीले सरकार चलाउँला। तर यदि जनताले म्यान्डेट दिएन, जनताले चाहिँ त्यो किसिमको म्यान्डेट दिएन, तिमीहरू चाहिँ प्रतिपक्षमा बस भनेर त्यो म्यान्डेट दियो भने हामी प्रतिपक्षमा बस्छौँ। प्रतिपक्षमा बसेर देश र जनताको सेवा गर्ने हो। प्रतिपक्षमा बसेर चाहिँ सबै कुरा चाहिँ सुविधा मात्र लिएर बस्नुपर्छ भन्ने कुरा होइन। देश र जनताको प्रतिपक्षमा बसेर पनि सेवा गर्न सकिन्छ। सरकारमा मात्रै गएर चाहिँ हामीले सबै काम गर्न सक्छौँ भन्ने कुरा होइन नि। यदि त्यो हुने भए त लगभग अब हामीले धेरै पटक भन्दै आयौँ, यो बहुदल आइसकेपछि 35-36 वर्षको समय हेर्ने हो भने त धेरै नै फरक अवस्था छ, धेरै नै चेन्ज आउनुपर्ने हो। धेरै दल चाहिँ बहुमतका साथ सरकारमा गए, तर हाम्रो समस्या ज्यूका त्यो छ, हाम्रो शिक्षाको समस्या त्यहीँ छ, हाम्रो स्वास्थ्यको समस्या त्यहीँ छ। जसले पैसा खेलाउन सक्यो, जोसँग पैसा भयो उसले शिक्षा पायो, आफूले भनेको अध्ययन गर्न पायो, जोसँग पैसा छ उसकै स्वास्थ्य लाभ भयो, होइन? अब यो भन्दै गर्दाखेरि धेरै अगाडि हाम्रो गाउँ छिमेकी टोलमा चाहिँ एकजना बहिनीको मृत्यु भयो, किडनी फेल भयो। उसँग पैसा भएको भए ऊ बाँच्ने मान्छे, 22 वर्ष कलिलो उमेरमा। अब हामीले कसलाई दोष दिने यो विषयमा? हाम्रा नेताहरू त्यही अनुसार चाहिँ जनताको करले तिरेर बाँचिराख्ने र हाम्रा छोराछोरीहरू जनता मतदाताहरू चाहिँ पैसाको अभावमा चाहिँ मर्ने, 22 वर्ष कलिलो उमेर। त्यो भएको हुनाले यो अवस्था फेरि पनि नदोहोऱ्याउन्, यो अवस्था फेरि पनि नआउन्। जसले शिक्षा हासिल गर्ने कुरा गर्छ, जसले यो पढ्छु, यो विषय पढ्छु, म यो विषयमा अगाडि बढ्न चाहन्छु भनेर भन्छ, उसले त्यो विषय पढ्न पाउनुपर्छ। जसको उपचार गर्न सकिने रोगको चाहिँ उपचार पैसाको अभावले उपचार गर्न पाइरहेको छैन, उसले त्यो स्वास्थ्य लाभ पाउनुपर्छ। स्वदेशमै रोजगारीको व्यवस्था हुनुपर्छ र भ्रष्टाचारी र बलात्कारीलाई चाहिँ कडाभन्दा कडा सजायको व्यवस्था गर्नुपर्छ, अनि मात्र देश चाहिँ स्वर्ग बन्छ। अनि हामीले परिकल्पना गरेको आदर्श समाज चाहिँ निर्माण हुन्छ। त्यसको लागि चाहिँ नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा चाहिँ छाप लगाउनु एकदमै अनिवार्य छ। नेपाल मजदुर किसान पार्टीको सांसद चाहिँ संसदमा जानु एकदमै अनिवार्य छ। हस्, धन्यवाद।
धन्यवाद। आजका हाम्रा अतिथि भक्तपुर क्षेत्र नम्बर 2 का नेपाल मजदुर किसान पार्टीका उम्मेदवार श्री रमेश वैद्यज्यू। कृपया म पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु, उहाँसँग यहाँहरूको जिज्ञासा छ भने आफ्नो जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछु। केही छ उहाँसँग सोध्नुपर्ने केही कुराहरू?
मेरो सोध्ने
यहीँबाटै माइकबाटै सोधिदिनु।
तपाईँ कृषिसँग पनि आबद्ध हुनुहुँदो रहेछ। नेपालमा मल कारखाना बन्न सकेको छैन, त्यो बन्ने सम्भावना कतिको छ? अहिलेसम्म किन बन्न नसकेको होला?
अरू कोही यहाँ हुनुहुन्छ?
क्षेत्र नम्बर 2 का उम्मेदवार रमेश वैद्यजीलाई मेरो प्रश्न छ एउटा। अहिले हजुरले आफ्नो एउटा कार्यपत्र अथवा आफ्नो अथवा पार्टीको तर्फबाट केही कुराहरू व्यक्त गर्नुभयो, ठिकै छ, त्यो राम्रै छ। तर अहिले हजुरलाई यति कुरा पनि याद होला, हेक्का हुनुपर्ने हो, प्रतिनिधि सभाको निर्वाचनको लागि जाँदै हुनुहुन्छ, न कि विकासको लागि, स्थानीय तहको लागि उम्मेदवारको लागि होइन। हजुरले यो कुरा चाहिँ जानकारी गराउनु भएन। अब देशमा नीति के कुराको नीति नियमको ठिक छ या छैन र के कुरा संशोधन गर्दा ठिक हुन्छ भन्ने कुरा जानकारी गराउनु भएन। यदि कृपया सकिन्छ भने त्यो कुराहरू जानकारी गराइदिनु होला। अनि अर्को कुरा छ, नेपाल मजदुर किसान पार्टी सरकारमा अहिलेसम्म गएको छैन, किन होला? कि सरकारमा जान नचाहेको अथवा डराएको हो कि, अथवा सरकारमा बसेर सरकारभन्दा बाहिर बसेर पनि केही गर्न सकिन्छ भनेर नगएको हो? त्यो कुरा स्पष्ट अलिकति बताइदिनु होला।
अरू कोही हुनुहुन्छ? यहाँ मदन,
नेपाल मजदुर किसान पार्टीका भक्तपुर क्षेत्र नम्बर 2 तर्फका उम्मेदवारले कृषि विज्ञ भनेर भन्नुभयो र आफू पनि कृषि कर्म गरिराखेको छु र हाम्रो पार्टीको पनि कृषि कर्मै गर्नुपर्छ भन्ने चाहिँ एजेन्डा नै हो भन्दै गर्दा भक्तपुरमा विगतका दिनदेखि विगत 10 वर्ष अगाडि र अहिले कम्पेरिजन गर्ने हो भने क्षेत्र नम्बर 1 होस् या 2 होस्, कृषि योग्य जमिन चाहिँ हामीसँग कति छ, किन भन्दाखेरि धेरै कम छ, जताततै प्लानिङ भएको देखिन्छ। अब यो कृषि कर्म त गर्ने तर कहाँ गर्ने भन्ने कुरो हुन्छ। हामीसँग कृषि योग्य जमिनै बाँकी नभएपछि त्यसलाई नियन्त्रण गर्ने अथवा त्यसलाई चाहिँ अब अवलोकन गर्ने अथवा नियन्त्रण गर्ने चाहिँ के छ हजुरहरूको एजेन्डा? जस्तो म निर्वाचन जितेर संसदमा जाँदै गर्दाखेरि चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 को लागि चाहिँ प्रश्न आएन के मेरो एजेन्डा चाहिँ यो कृषिको यो हो, पूर्वाधारको यो हो होइन, अनि अरू चाहिँ कानुनी यो हो भनेर भनिदिनु भयो भने अझै सजिलो हुन्थ्यो। त्यही हो मेरो।
कोही अरू हुनुहुन्छ?
यहाँको एजेन्डामा हामीले शिक्षा र स्वास्थ्य निःशुल्क अनि स्वदेशमै रोजगार र आदर्श समाजको कुरा पनि गर्नुभयो र अरू पनि कहीँ कहीँमा आएको छ। जस्तो अहिले हामी पुँजीवादी संसदीय राज्य व्यवस्थामा छौँ र यस्तो राज्य व्यवस्थामा यहाँले नै भने जस्तो हाम्रो समाज कता कता अहिले चाहिँ दण्डहीनताको पनि थुप्रै प्रतीकहरू देखिन्छन्। हाम्रो समाज त यस्तो छ। अनि यस्तो समाजमा आदर्श समाज निर्माण गर्ने यसका मुख्य आधारहरू के के हुन् र अनि शिक्षा र स्वास्थ्य निःशुल्क र स्वदेशमै रोजगारका जुन एजेन्डाहरू छन्, मूलत शिक्षा र स्वास्थ्य निःशुल्क यो निकै संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो। र शिक्षा र स्वास्थ्य निःशुल्क हुने भक्तपुरमा मात्रै हो कि या त यहाँको पार्टीले चाहिँ गर्न खोजेको देशैभरि हो र यसका आधारहरू चाहिँ के हुन्, यो विषयमा हामीले प्रश्न हुन पाए राम्रो हुन्थ्यो। धन्यवाद।
कोही मित्रहरू कोही अरू कोही हुनुहुन्छ?
नमस्ते, मेरो नाम राजन कार्की, म स्वतन्त्र देशभक्त पत्रकार। वैद्य सरलाई मेरो एउटा क्वेसन के रह्यो भने नेपाल मजदुर किसान पार्टीको सन्दर्भमा भक्तपुर जिल्लामा उसले गरेका विश्व सम्पदा सूचीका संरक्षणहरू लगायत धार्मिक, सामाजिक, आर्थिक विकासका कुराहरू, हस्पिटल लगायत शिक्षाका कुराहरूमा अनुकरणीय काम गरेको छ। यसलाई पुनः फेरि म धन्यवाद दिन चाहन्छु।
यहाँनिर कुरा के हो भने यति राम्रो काम हुँदाहुँदै पनि यसरी चाहिँ नेपाल मजदुर किसान पार्टीले भक्तपुर क्षेत्रका जनताहरूलाई यति चाहिँ सुविधा र विकास निर्माणका र एउटा समृद्ध समाजको लागि परिकल्पना गर्दै अगाडि बढाइरहेको छ, अझ अगाडि बढाउँछ भन्ने आशा पनि छ। तर यस्तो राम्रो पार्टी अथवा भनौँ न यस्तो चाहिँ एउटा सिद्धान्त भएको, देश नै बनाउने सिद्धान्त भएको पार्टी सीमित भक्तपुरमा मात्रै रहेर यसले देशव्यापी रूप लिन किन नसकेको हो? अहिले भर्खरै मात्रै यो जेनजी आन्दोलन पछाडि नेता कहलिएका बालेन्द्र शाहले पनि प्रधानमन्त्रीको के अरे उम्मेदवारी भएर गइसकेका छन्। उनले समेत धेरै सार्वजनिक ठाउँमा के भनेका छन् भने भक्तपुरको म काठमाडौँ कस्तो बनाउने भन्दा म भक्तपुर जस्तो बनाउँछु भनेर त्यसरी उदाहरण दिनुभएको अवस्थामा तपाईँहरू यो किन पछाडि पर्नुभयो, किन तपाईँहरूको राजनीतिक एजेन्डाले स्थापित हुन सकेन, यो चाहिँ अलिकति बताइदिनु न विस्तृत रूपमा। हस्, धन्यवाद।
सर्वप्रथम नमस्कार। मेरो नाम प्रेमध्वज लामा, काभ्रे। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को उम्मेदवार तपाईँलाई सर्वप्रथम त अग्रिम बधाई दिन चाहन्छु, जितको शुभकामना पनि। मेरो प्रश्न चाहिँ के रह्यो भने नेपाल मजदुर किसान पार्टीले उठाएको अहिलेसम्मको एजेन्डा राम्रो छ। भक्तपुरमा हामीले देखेको छौँ शिक्षा र स्वास्थ्यको चाहिँ हब बनेको हामीले उदाहरण हामी देख्न सक्छौँ र त्यस्तै चाहिँ हामीले अन्य जिल्लामा पनि हेर्न चाहन्छौँ। त्यसको लागि चाहिँ तपाईँहरू यो भक्तपुर छोडेर कहिले जानुहुन्छ बाहिर? एक दोस्रो कुरा चाहिँ तपाईँहरूको राजनीतिमा चाहिँ कित्ताकाटको राजनीति जस्तो देखिएको छ। अहिलेको निर्वाचनमा पनि हामी देख्न सक्छौँ। अहिले जसरी अन्य दलहरू निर्वाचनको के अरे प्रचार प्रसारमा होमिएको छ भने तपाईँहरूको सुनसान देखिन्छ नि। यो गाउँ चाहिँ अब के अरे काङ्ग्रेसको हो, त्यो गाउँ चाहिँ माओवादीको हो र त्यो गाउँ चाहिँ एमालेको हो भन्ने जस्तो कित्ताकाटको राजनीति छोडेर जनतालाई आकर्षणको बिन्दु बनाएर चाहिँ के अरे जानुभयो भने तपाईँहरूले मत दिने त स्वाभाविक रूपमा मत दिन्छ होला नि त। यति नै।
हुन्छ, मैले गर्न खोजेँ। म कृष्ण केसी, भक्तपुर क्षेत्र नम्बर 2 भनेपछि नेपाली कङ्ग्रेस नेमकिपाको आलो पालो जित्दै आएको क्षेत्र, पछिल्लो पटक चाहिँ एमाले पनि अगाडि बढिरहेको छ। यहाँको जितको सम्भावना कति देख्नुहुन्छ र यदि जित हुन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ के के आधारहरू छन्, के आधारमा चाहिँ यहाँले जित निकाल्न सक्छु भन्नुहुन्छ? र मैले बुझेअनुसार हजुर पहिला पनि एकपटक यो सङ्घीय प्रदेश सांसदमा उठ्नु भएको थियो, त्यो बेला कति मत पाउनु भएको थियो, त्यसको पनि यसो लेखाजोखा स्मरण गराइदिनु होला। धन्यवाद।
ल, म आफैले उता राखिहालेँ अन्यलाई। नेपाल मजदुर किसान पार्टीले 2 नम्बर क्षेत्रमा प्रभाव बनाएको कुरा त यहाँ आइ नै हाल्यो। खासै अब धेरै यही नै पर्याप्त नै भयो र आफ्नो कुराहरू राखिदिनु भन, म यहाँलाई अगाडि आएर जवाफ दिनलाई म अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद प्रश्नको लागि। र पक्कै पनि यो मैले प्रश्न वाइज नै जाने प्रयास गरेँ। म आफू कृषि प्राविधिक पनि हो र हामीले अघि एउटा छुट्याएको कुरा चाहिँ कृषिमा आत्मनिर्भरको मैले छुट्याएँ। यो कृषिमा आत्मनिर्भर हुने भन्ने कुरा चाहिँ जस्तै कृषिमा आवश्यक पर्ने जति पनि सामग्रीहरू छ, जस्तै हामीसँगलाई चाहिँ बिउ बिजन चाहिन सक्छ, अनि त्यसको लागि मल चाहिन सक्छ, अनि त्यसको लागि सिँचाइका पूर्वाधारहरू चाहिन सक्छ, अनि सँगसँगै त्यो उत्पादन भइसकेपछि उत्पादन सामग्री त भइ नै हाल्यो, र सँगसँगै उत्पादन भइसकेपछि उत्पादनलाई बजारसम्म पुर्याउने बजारका पूर्वाधारहरू ती चाहिन्छ। र हामीले अघि मलको मात्र कुरा निकाल्नु भयो, बिउ पनि हामीसँग छैन। म आफू पनि किसान हुँ र मैले आफै अनुभव गरेको के हो भने म सिताके च्याउ खेती गर्छु, तर सिताके च्याउको बिउ चाहिँ बाहिरबाट आउँछ। बाहिरबाटको नल्याइकन चाहिँ हामीले यहाँ राम्रो क्वालिटीको बिउ चाहिँ निकाल्न सकिरहेको छैन। एकाध केही साथीहरूले निकाल्नु भएको छ, तर त्यतिले पुगेको छैन, होइन। र सँगसँगै स्ट्रबेरीको बिरुवा बाहिरबाट आउँछ।
अनि कुरिलोको बिरुवा नेपालको यहाँ लोकल हेर्ने हो भने त्यति राम्रो उत्पादन नभएको र बाहिरकै बिरुवा बाहिरकै बिउले चाहिँ काम गर्ने हुन्छ। त्यो भएको हुनाले सुरु चाहिँ बिरुवा र बिउदेखि नै गर्ने हो भने चाहिँ हामीले नेपालमा हाम्रै साथीहरू धेरैजना साथीहरू चाहिँ अनुसन्धानमा हुनुहुन्छ। अनुसन्धानमा बजेट छैन, होइन, अनुसन्धानमा बजेट छैन। त्यो बजेट नभएको हुनाले चाहिँ किसानको आवश्यकता अनुसार त्यो बिउ बिजनमा उत्पादनमा ध्यानै दिन सकिरहेको छैन। अब यसलाई चाहिँ अलिकति जो सरकारले चाहिँ कमसेकम पनि किसानलाई आवश्यक पर्ने अथवा यहाँ अलिकति बढी खेती हुने खालको बिउ बिजन चाहिँ नेपालमै उत्पादन गर्न सकिने खालको प्रावधान, त्यो खालको कानुन बनाउन सक्यो भने चाहिँ अझ राम्रो हुन्छ। र मल कारखानाको कुरा गर्ने हो भने 2048 सालमै जब बहुदल आयो, बहुदल आएको पहिलो सायद पहिलो संसदको उमै कुरा श्रद्धेय अध्यक्ष नारायण विशेषले कुरा उठाउनु भएको थियो। नेपालको भविष्य हेर्ने हो भने, नेपालको कृषि भविष्य हेर्ने हो भने चाहिँ मल कारखाना अनिवार्य छ। मल कारखाना खोल्ने आधार हामीसँग छ। मल कारखाना खोल्नको लागि आवश्यक पर्ने विद्युत हामीसँग उत्पादन गर्न सक्छौँ। लगभग लगभग 83,000 मेगावाट हामीसँग क्षमता छ र अहिले लगभग लगभग 2500 हाराहारीमा हामी घुमिरहेका छौँ भनेपछि हामीसँग यथेष्ट त्यो विद्युत उत्पादन गर्ने क्षमता छ, होइन। तर त्यो क्षमता अहिले त्यतिखेर चाहिँ हामीसँग विद्युत उत्पादन नै पुग्दैन, जनतालाई नै पुगिरहेको छैन भनेर आलटाल गर्दै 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 चाहिँ अहिलेसम्म पनि त्यही अभ्यास छ। त्यो भएको हुनाले यदि साँच्चीकै देश विकासको लागि अघि पनि मैले धेरै पटक भने, देश विकासमा अगाडि बढ्ने हो भने र हामी त जनताले म्यान्डेट दिएन, हामी अलिकति बहुमत आउन सकेन, हामीले गर्न सकेन, बहुमत आएकोले त गर्नुपर्ने हो नि। हामीले यो गर भन्दै गर्दाखेरि चाहिँ यसको पूर्वाधारहरू तयार गर्न सकिन्छ कि छैन भनेर छलफल गर्नुपर्ने हो नि। छलफल नै नगरिकन चाहिँ यो गर्न सकिँदैन, यो हामीसँग चाहिँ विद्युत पुग्दैन, जनतालाई विद्युतको के अरे विद्युत नै पुर्याउन सकिरहेको छैन, कसरी चाहिँ यो मल कारखाना खोल्ने भन्ने कुराले चाहिँ अहिलेसम्म पनि मल बन्न सकिरहेको छैन। एउटा मल चाहिँ बाहिरबाट आउँछ, त्यो पनि कमिसनकै भरमा। अहिले पनि हामीले यदि साँच्चै पूर्वाधार तयार पार्ने र गर्ने हो भने मल कारखाना खोल्न असम्भवै छ, नभएको होइन क्या, सम्भव छ। हामीलाई चाहिने भनेको हामीसँग जति पनि ठाउँहरू छ र हामीलाई चाहिने भनेको विद्युत। त्यो विद्युत चाहिँ हामीले जनताकै लगानीबाट चाहिँ हामीले निकाल्न सक्छौँ। एउटा सानो सेयर खोल्दाखेरि त हाम्रो कति लगानी जान्छ भनेपछि यी जलविद्युत आयोजनामा चाहिँ हामीले त्यो खालको जनताको लगानी सुनिश्चितता गर्न सक्यौँ भने चाहिँ मैले विदेशीको लगानीको कुरा गरेको छैन, जनताकै, नेपाली जनताकै, नेपालीहरूकै लगानीमा चाहिँ त्यो जलविद्युत आयोजना हामी सम्पन्न गर्न सक्छौँ। त्यो जलविद्युत आयोजना उत्पादन गरिसकेपछि चाहिँ विद्युत उत्पादन मल कारखाना खोल्न त्यति गाह्रो छैन र अहिलेदेखि सुरु गर्नु पऱ्यो। अब अहिले सुरु गरेन भने पनि फेरि अझ अर्को 4-5 वर्ष ढिला हुन्छ। त्यो भएको हुनाले जसले जिते पनि, जसको सरकार बने पनि उसले यदि साँच्चीकै किसानको हितमा काम गर्ने मनसाय राख्नु भएको छ भने तुरन्तै चाहिँ मल कारखाना खोल्ने चाहिँ त्यो कानुन चाहिँ संसदमा चाहिँ पास गर्नुपर्छ। यो चाहिँ बन्न सक्छ है। र अर्को हामीले अस्ति संविधान बन्दै गर्दाखेरि भारतले नाकाबन्दी पनि लगायो। नेपालले संविधान हामीलाई नसोधिकन हाम्रो बुँदाहरू नराखिकन चाहिँ संविधान जारी गर्यो भनेर नाकाबन्दी पनि लगायो। र त्यतिखेर पनि हामीले धेरै बुँदामा चाहिँ संशोधन, यो बुँदामा चाहिँ हामी सहमत छैनौँ, तथापि नेपालीहरूले बनाएको संविधान भएको हुनाले हामी स्वीकार्छौँ, तर यो बुँदा चाहिँ हामीले संशोधन गर्नुपर्छ भनेर धेरैवटा बुँदामा चाहिँ हामीले संविधान संशोधनको चाहिँ कुराहरू राखेका थियौँ होइन। जस्तै धेरै कुराहरू भनिरहनु पर्दाखेरि यही शिक्षा स्वास्थ्यको कुराहरूमा, अनि जनताको हकहित हुने कुरामा, अनि विदेशी सम्झौताको विषयमा, अनि यो जति पनि विदेशी लगानीहरू छन् त्यो लगानीको कुरामा, अमेरिकी र यो भारतीय एकाधिकार पुँजीको विषयमा, यिनीहरू चाहिँ यहाँ नेपाललाई खतरा छ है, राष्ट्रिय सुरक्षालाई खतरा छ है। त्यो भएको हुनाले स्वदेशी लगानीमै स्वदेशीकै उमा चाहिँ हुनुपर्छ भनेर धेरै कुराहरू चाहिँ हामीले संशोधन हुनुपर्छ भनेर कुरा पनि राखेका थियौँ। अनि यो सरकारमा नगएको विषयमा चाहिँ अघि पनि धेरै कुरा उठ्यो। मिलेर सरकार गठन भनेको देशलाई धोका हो क्या, खासमा जनतालाई धोका हो। संविधानले जसको पहिलो जो पहिला आउँछ उसले चाहिँ सरकार बनाउने भनिसकेपछि त्यही अनुसार गर्नुपर्ने हो, त्यो पछिल्लो पनि त्यो चुप लाएर बस्नुपर्ने हो। यहाँ त सरकार गठनलाई, सरकारमा जानलाई, प्रधानमन्त्री बन्नलाई, मन्त्री बन्नलाई चाहिँ एकदमै रस्साकसी क्या, को बन्ने को नबन्ने, त्यो गइसकेपछि कति नै परिवर्तन गर्छु भनेर चाहिँ जाने। अनि अहिलेको हालतमा हेर्ने हो भने त के पनि भन्नु सकेको छैन नि। चुनावमा लाखौँ रुपियाँ खर्च गर्ने, करोडौँ रुपियाँ खर्च गर्ने, अनि त्यो हिसाबमा चाहिँ अनि पछि चाहिँ उठाउनुपर्छ भन्ने हिसाबमा लाग्नेहरू, अनि मन्त्री बनेर चाहिँ हाम्रो निम्ति काम गर्छ भनेर कसरी सोच्ने? त्यो भएको हुनाले चाहिँ सरकारमा गएर यदि केही काम गर्न नसकिने अवस्था छ भने त्यो गएको अर्थ छैन। त्यो भएको हुनाले चाहिँ हामी नगएको। र सँगसँगै चाहिँ जनताले म्यान्डेट नदिएको अवस्थामा हामीलाई चाहिँ प्रमुख प्रतिपक्षमै बस, प्रतिपक्षमै बसेर जनताको सेवा गर। यदि त्यहाँ कुनै कुनै विधेयक आउँछ देशको हितमा आउँछ भने सहर्ष स्वीकार गर्ने, यदि देशको हितमा छैन, जनताको हितमा छैन भने चाहिँ त्यसलाई चाहिँ विमति जनाएर चाहिँ हामीले विरोध गर्नुपर्छ भनेर जनताले म्यान्डेट दिइसकेपछि हामी सरकारमा गई जानु चाहिँ औचित्य हुँदैन। र जनताको म्यान्डेट अनुसार चाहिँ हामी चल्नुपर्छ र सदन पनि त्यही अनुसार चल्नुपर्छ भनेर हामी सरकारमा नगएको हो। अब यो क्षेत्र नम्बर 1 र 2 मा चाहिँ जुन अघि कुरा पनि उठ्यो, यो कृषियोग्य जमिनको कुराहरू उठ्यो र कृषियोग्य जमिनमा हामीले बचाउनु पर्छ भनेर धेरै पटक आवाज पनि उठाएको हौँ। तर सरकारको नीति नियम चाहिँ यसरी गयो कि प्लानिङ भन्ने हिसाबमा चाहिँ जो पाए त्यसलाई चाहिँ अब हामीले प्लटिङको हिसाबमा भन्छौँ नि, यता पनि सानो टुक्रा गर्नु दिएको छ, उता पनि सानो टुक्रा गर्नु दिएको छ। अब हामीले नगर्दाखेरि अथवा हामीले सरकारी निकायबाट चाहिँ त्यो किसिमले अगाडि नबढ्दाखेरि यो खेतीयोग्य जमिन चाहिँ नबच्ने अवस्था भएकै हो होइन। तर त्यसले गर्दाखेरि चाहिँ हामीले अन्त पनि त्यो कानुन चाहिँ यस्तो बन्नु पर्यो, त्यो कानुन बनेपछि चाहिँ जस्तै एकचोटि हाम्रो मध्यपुरमा पनि हरित क्षेत्र भनेर चाहिँ घोषणा गरियो। त हरित क्षेत्र घोषणा गर्दै गर्दाखेरि पछि चाहिँ बिस्तारै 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 चाहिँ त्यो प्लानिङ प्लटिङहरू हुँदै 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 आयो क्या। ठिक त कानुन बलियो बन्नु पर्यो होइन, यो हरित क्षेत्रपछि हरित क्षेत्र नै, यसमा चाहिँ कृषि उत्पादन नै गर्ने भन्ने कुरा गर्नु पर्यो। र अहिले पनि अब सहरी एरिया सहरी क्षेत्र नै भयो। अब हामी अझ सरकारले चाहिँ हाम्रो विचारमा चाहिँ के चलाकी गर्यो भने जनतालाई चाहिँ अब सहरी क्षेत्र छाने कि कृषि क्षेत्र छाने भन्ने विषयमा चोइस अप्सन दियो। त्यो अप्सन दिँदाखेरि सम्पूर्ण जनताले चाहिँ अब त्यसमा कुराहरू केलाउन थाल्यो नि त। त्यसमा कुरा केलाउन थाल्दाखेरि कुन रोज्दाखेरि चाहिँ फाइदा हुन्छ भन्ने उमा चाहिँ प्राय सबैजनाले चाहिँ अब यो लगभग लगभग हाम्रो भक्तपुर जिल्ला भरि नै भन्नुपर्दाखेरि सबैले चाहिँ सहरी क्षेत्र घोषणा गर्नुपर्छ, हाम्रो सहरी क्षेत्रमै रोज्ने भन्ने किसिमले टिक पनि लगाएको अवस्था छ। त्यही भएर हामीले ठाउँ ठाउँमा प्लानिङ चाहिँ बढिरहेको छ, तर यो चाहिँ राम्रो होइन। हामीले कृषियोग्य जमिन चाहिँ बचाउनु पर्ने होइन, खेतीयोग्य जमिन चाहिँ बचाउनु पर्ने, किसानलाई चाहिँ बचाउनु पर्ने। किसान भएन भने चाहिँ हाम्रो देश अथवा हामीले खान पाउँदैन होइन, देशले खान पाउँदैन। देशको अर्थतन्त्र लगभग लगभग 33-34% चाहिँ जिडिपी धान्नेको कृषिले चाहिँ यो अवस्थामा आउनु भनेको एकदमै नराम्रो र अझ म आफै पनि कृषि प्राविधिक भएको हुनाले चाहिँ यो अवस्थामा ल्याउनु भनेको आफैलाई पनि नराम्रो अवस्था हो। र जहाँ बचेको छ, जहाँ हामीले गर्न सक्छौँ र कृषि क्षेत्रमा चाहिँ त्यो योगदान दिने भन्ने कुरा त भइ नै हाल्यो। अब पूर्वाधारको विकासको सिलसिलामा पनि हामीले घोषणापत्रमा के उल्लेख गरेका छौँ भने सिधै माथिबाट मात्रै नभइकन चाहिँ स्थानीय तहलाई चाहिँ एकदम बलियो बनाउनुपर्छ, स्थानीय तहलाई एकदम आत्मनिर्भर बनाउनुपर्छ। स्थानीय तहको पनि 50% लगानी हुन्छ। जस्तै एउटा कुनै बाटो बन्दैछ, स्कुल बन्दैछ भने त्यो स्थानीय तहको पनि एउटा आत्मबोध होस्, यो मेरो क्षेत्र हो र मेरो क्षेत्रमा चाहिँ मैले पनि के गर्नुपर्छ, हामीले पनि के गर्नुपर्छ भन्ने भावना जागोस् भन्ने हिसाबमा चाहिँ 50% चाहिँ स्थानीय तहको पनि सहभागिता हुनुपर्छ भन्ने हिसाबमा पनि हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ होइन। र अर्को प्रश्नमा चाहिँ यो आदर्श समाज निर्माण सम्भव छ भन्ने कुरा छ। सम्भव नभएको होइन, तर अलिकति गाह्रो छ। अलिकति गाह्रो के मान्नेमा चाहिँ हामीले सबै पुस्तालाई सम्झाउँदै बुझाउँदै यी कक्षाहरू सञ्चालन गर्दै लानुपर्ने अवस्था पनि छ, जसले गर्दाखेरि यो पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्थामा अघि पनि भने जसमा पैसा छ उसले उपचार पाउँछ, जसमा पैसा छैन उसले उपचार पाउँदैन, जसमा पैसा छ उसले शिक्षा पाउँछ, जसमा पैसा छैन उसले शिक्षा पाउँदैन। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले अलिकति जनसहभागिताको हिसाबमा चाहिँ जनताकै लगानीमा, जनताकै सहभागितामा चाहिँ बिस्तारै एकैचोटि त हामीले ल शिक्षा निःशुल्क गर्ने भन्ने कुरा हुँदैन, तर कसरी गर्न सकिन्छ भन्ने कुराको आधारमा चाहिँ जस्तै हामीले अघि पनि भन्यौँ, भ्रष्टाचारलाई एकदम नियन्त्रण गर्नु पऱ्यो क्या सुरुमा, त्यो खालको कानुन बन्नु पऱ्यो। अब कसैले भ्रष्टाचार गर्छ भने चाहिँ त्यो कानुन चाहिँ यति बलियो हुनु पऱ्यो कि उसले सजाय पाउनु पऱ्यो। अब ठुल्ठुलो भ्रष्टाचारीहरूलाई त हामीले मृत्युसम्मको, जस्तै अब चिनमा अस्ति मात्र तपाईँले सुन्नुभयो होला, चिनमा हिजो मन्त्री बहालमा मन्त्री भइसकेका लाई पनि फाँसीको सजाय सुनायो भनेपछि त्यो कानुन त्यति बलियो हुनु पऱ्यो भने क्या। मन्त्री बन्दाखेरिसम्म को हो को हो नि होइन, राम्रै गर्छ कि भन्ने कुरा हुन्छ, तर त्यो मन्त्री पदमा सार्वजनिक पद धारण गरिसकेपछि यदि उसले भ्रष्टाचार गर्छ भने उसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ, मृत्युदण्डसम्मको सजाय दिनुपर्छ। अनि त्यो भइसकेपछि अब अहिले पनि जति पनि हामीले यसो बुझ्दाखेरि चाहिँ भ्रष्टाचारीहरूले पैसा देशमा लुकाउँदैन, विदेशमा धेरै छ, सार्वजनिक धेरै भइसकेको छ, स्विस ब्याङ्कमा यति छ होइन, धेरै यो सार्वजनिक भएको अवस्थामा यदि त्यो पैसालाई, त्यो त भ्रष्टाचार गरेर कमाएको पैसा हो, त्यो त उनीहरूले श्रम गरेर कमाएको पैसा होइन, त्यो भएको हुनाले कमसेकम पनि त्यो पैसालाई मात्र हामीले राष्ट्रियकरण गर्न सक्यौँ भने नेपालका जनता छोराछोरीले चाहिँ मजाले चाहिँ अघि मैले भने जस्तै स्वास्थ्य निःशुल्क रूपमा लाभ पाउन सक्छ र शिक्षा पनि मजाले पाउँछ। अब स्वदेशमै रोजगारीको लागि चाहिँ हामीले यस्तो कानुन बनाउनु पर्यो कि विभिन्न ठाउँमा जहाँ जहाँ स्रोत साधनहरू छ, जस्तै अघि पनि हामी धेरै पटक पनि कुरा उल्लेख गरेका छौँ, नेपालको चुन ढुङ्गा महाभारत एरियामा चुन ढुङ्गा छ क्या, त्यो चुन ढुङ्गा चाहिँ इन्डियाले लगेर किनेर लान्छ, सस्तोमा लान्छ, त्यहाँबाट औषधि, त्यो चुन ढुङ्गा चाहिँ औषधिमा पनि प्रयोग हुने रहेछ, सिमेन्टीमा प्रयोग हुने रहेछ होइन। त्यो औषधिमा जति हामी खान्छौँ त्यो औषधि त्यहाँ सानो केही मात्रामा चाहिँ औषधीय गुण चाहिँ हुन्छ अनि चुन चाहिँ हुँदो रहेछ। त्यो औषधि बनाउनलाई चाहिँ हामीबाट सस्तोमा चुन लाने अनि उताबाट चाहिँ महँगोमा चाहिँ औषधि किनेर खानु पर्ने, किनभने बिरामी परिन्छ, बाँच्नु त पर्यो। त्यसले गर्दाखेरि त्यो औषधि कारखाना नेपालमा खोल्न सकिँदैन, नेपालकै स्रोत हो, नेपालमै भएको चुन ढुङ्गा हो। त्यो भएको हुनाले यस्ता यस्ता कुराहरू चाहिँ हामीले कल कारखानाहरू खोलेर नेपालमै स्वरोजगारको स्थापना हामीले गर्न सक्छौँ अनि बिस्तारै चाहिँ आदर्श समाजको निर्माणतिर चाहिँ हामी जान सकिन्छ। अब यो अर्को देशव्यापी रूप चाहिँ किन लिन नसक्यो, एकदमै राम्रो प्रश्न, सद्भाव देखाउनु भयो, एकदमै राम्रो छ होइन। तर हामीले फैलाएर मात्र हुँदैन, जन जनमा त्यो शिक्षाहरू आउनु पर्यो, जन जनले चाहिँ बुझ्नु पर्यो। नेपाल मजदुर किसान पार्टीले जुन स्वतन्त्र सडकमा चाहिँ आफ्नो भूमिका खेल्दै आएको छ, देश र जनताको लागि निस्वार्थ रूपमा सेवा गर्दै आएको छ, त्यो रूपमा बुझ्नुभयो भने यो देशव्यापी रूपमा फैलिनु त्यति गाह्रो छैन, किनभने नराम्रो केही पनि छैन, राम्रो मात्रै छ। त्यो राम्रोमा फैल्नलाई चाहिँ अलिकति समय लाग्छ, किनभने पुँजीवादी समाज छ। पुँजीवादी समाजमा अलिकति हामीले आफैले पनि स्वीकार्नुपर्ने कुरा के हो भने कुनै पनि पेसा नगरिकन, कुनै पनि पैसा नभइकन चाहिँ निस्वार्थ रूपमा चाहिँ यदि हामीले बाँच्ने हो भने यो अवस्थामा यो समाजमा बस्न गाह्रो छ। त्यो भएको हुनाले अलिकति गाह्रो मात्र भएको हो, नत्र समय त एक दिन आउँछ नै, समयले कोल्टो फेर्छ र देशव्यापी रूपमा हाम्रो सङ्गठन चाहिँ हामी देशले चाहेको, जनताले रोजेको नेपाल मजदुर किसान पार्टी चाहिँ अगाडि बढ्छ। अब यहाँ प्रचार चाहिँ सुनसान छ भन्ने विषयमा चाहिँ अलिकति अहिले को प्रचार हामीले यो घर घरमा गएको त कसैले पनि देख्दैन, तर सामाजिक सञ्जालमा अथवा यो फेसबुकमा, यो इन्स्टाग्राममा, टिकटकमा, युट्युबमा आयो भने चाहिँ देखिँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रा साथीहरू चाहिँ घर घरमा गइरहनु भएको छ, प्रचार चाहिँ भइदिएको छ, तर त्यो कुरा चाहिँ सामाजिक सञ्जालमा अलिकति कम हुँदाखेरि चाहिँ त्यो प्रचार चाहिँ नदेखिएको जस्तो लाग्छ मलाई चाहिँ। सुनसान चाहिँ होइन, होइन, हामी घर दैलो गर्दै पनि छौँ, गरिरहेका पनि छौँ, हामी बिहानदेखि नै रात साँझसम्म पनि हामी घर दैलो गरिरहेका छौँ। त्यसले गर्दाखेरि प्रचार चाहिँ सुनसान भएको होइन, केवल सामाजिक सञ्जालमा चाहिँ अलिकति कम चाहिँ देखिएको हुनसक्छ है। अब जितको सम्भावनाको कुरा गर्दाखेरि हामी त एकदमै सम्भावना देख्छौँ, किनभने भर्खरै नवयुवाहरूको आन्दोलन भयो। नवयुवा आन्दोलनले चाहिँ नत्र 84मा हुने निर्वाचन हो, 82मा भयो र देश एकदमै खोक्रो अवस्थामा गइसकेको छ। यो देश खोक्रो अवस्थामा भइसकेको अवस्थामा यदि हामीले यो अवस्थामा भूमिका निर्वाह गर्न सकेनौँ भने चाहिँ अझ देश चाहिँ खराब अवस्थामा जान सक्छ, देश परनिर्भर बन्न सक्छ, देशमा विदेशीहरूले चाहिँ चर्चा बनाउन सक्छ भन्ने हिसाबमा हामीले यो निर्वाचनमा भाग लिने निर्णय गरेका हौँ। र त्यो गर्दै गर्दाखेरि यो नवयुवाहरूको आन्दोलनले के देखायो भन्दाखेरि हिजो देशमा जस्तो समस्या भयो, जुन रूपमा देश अगाडि बढ्यो, त्यो फ्रस्ट्रेसन लेभल चाहिँ यति बढ्यो कि अब हिजो सरकारमा गएका दलहरूलाई चाहिँ हामी एकदमै वितृष्णा हुन्छ नि, त्यो खालको बढेको छ। अब यो वितृष्णालाई चाहिँ हामीले यो मतले चाहिँ प्रहार गर्छौँ, यो मतले चाहिँ बदला लिन्छौँ भन्ने किसिमले चाहिँ जनमत, जनताको आवाज छ। त्यसले गर्दाखेरि पनि योपालि हिजोका जितेका दलको भन्दा पनि हामीलाई मत चाहिँ आउने देखिन्छ। र हामीले हिजोदेखि नै र देश र जनताको हितमा सडक र सदनमा जुन आवाज उठायौँ, एक्लो प्रेम सवाल हुँदाखेरि पनि हामीले जुन सदनमा हाम्रो भूमिका खेल्यौँ र सडकमा पनि देशघाती एमसी सम्झौताको विरुद्धमा, नागरिकता विधेयकको विरोधमा जुन हामीले भूमिका खेल्यौँ, त्यसको आधारमा पनि जनताले मूल्याङ्कन गर्दैछ। र त्यो मूल्याङ्कनको आधार तय गर्ने समय भनेको फागुन 21 गते हो। र त्यसले गर्दाखेरि पनि हामी यति खुसी छौँ कि यो अवस्थामा जनताले आफ्नो मत अधिकार चाहिँ एकदम राम्रो ठाउँमा प्रयोग गर्नुहुनेछ र मादल चिन्ह रोज्नुहुनेछ। र यसरी चाहिँ र हाम्रो जित र भक्तपुर क्षेत्र नम्बर 2 मा पनि सम्भावना देखेको छु। र 2079 सालमा चाहिँ प्रदेशमा उठ्दै गर्दाखेरि प्रत्यक्षमा चाहिँ मेरो मत 6833 6831 मत चाहिँ आएको थियो र लगभग लगभग 1300-1400 मतको मात्रै अन्तर थियो। र अब चुनाव भनेको हारजित हुन्छ, गेमहरू हुन्छ, स्ट्राटेजीहरू हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीले केही आउनुपर्ने मत पनि गुमायौँ, त्यतिखेर नै जित्नुपर्ने सम्भावना भएको थियो। त्यसले गर्दाखेरि त्यो बेलाको अवस्थाको यदि जोड्ने हो भने र अहिलेको जुन आन्दोलनबाट आएको केही पृष्ठभूमिहरू तयार भएको पृष्ठभूमिलाई हेर्ने हो भने चाहिँ नेपाल मजदुर किसान पार्टीको चाहिँ यो भक्तपुर क्षेत्र नम्बरमा पनि जित चाहिँ एकदमै सम्भव छ। र अरू केही प्रश्न भए चाहिँ फेरि गरौँला। अरू प्रश्न गरिदिनु भयो, कुरा सुनिदिनु भयो र नेपाल मजदुर किसान पार्टीलाई कुरा राखिदिने मौका दिनुभयो। सम्पूर्ण स्वतन्त्र पत्रकार सङ्घका पत्रकार बन्धुहरूमा एकदमै हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद रमेश वैद्यज्यूलाई। र अन्तमा म सरलाई अनुरोध गरेँ, अन्तमा भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेदवारलाई केही सोध्न लाग्नु भएको उहाँले के जिज्ञासा राख्न खोज्नु भएको? ठिक छ, सोध्नुहोस्, यहाँको के छ जिज्ञासा?
देश राजनीतिले बनाउँछ राम्रो, विचारले बनाउँछ राम्रो। र अहिलेको अवस्था देश कमजोर भएको अवस्था देखिन्छ। किनभनेदेखि देशमा धेरै दलहरू आएर देश बिगार्ने बाहेक राम्रो पार्ने गरेको देखिएको छ। यसकारण यो यहाँ उम्मेदवार हुनुभएको नेमकिपाका उम्मेदवार हुनुहुन्छ। नेमकिपाको विचार धेरै राम्रो छ भनेर देशैभरि हल्ला भइरहेको पनि छ। तर पनि यो पार्टीका कार्यकर्ताहरू देशैभरि फिजिन नसकेको अवस्था छ। देश राम्रो पार्ने सबैको विचार छ भने उहाँको विचारलाई लिएर सबै ठाउँमा पुग्नुपर्ने, सबै ठाउँमा उम्मेदवार हुनुपर्ने देखिन्छ। यो अवस्था नदेखेको के भएर हो, यसको कुरा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
एकदमै राम्रो कुरा गर्नुभयो। पक्कै पनि देश बनाउने राजनीतिले नै हो, होइन? अनि त्यो राजनीति बनाउने सही विचारले नै हो, त्यसमा हामी सबै सहमत छौँ। तर यति सहमत हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ अघि मैले भने पुँजीवादी व्यवस्थाले गर्दाखेरि बौद्धिक वर्गलाई चाहिँ अलिकति के समस्या छ भने पुँजीवादी व्यवस्थामा यो पदीय धारण अथवा चाहिँ अरू कुनै कुराहरूले गर्दाखेरि त्यो लोभ हुँदो रहेछ। अनि नेपाल सरकारको हामीले यदि हिजोदेखिको कुरा गर्ने हो भने चाहिँ यो दलमा लागेपछि मात्रै त्यो सम्भव हुने, त्यो पदीय चाहिँ दायरामा चाहिँ उनीहरू आउन सक्ने र स्वतन्त्र भएर तपाईँले अघि भन्नुभएको छ, स्वतन्त्र भएर चाहिँ हामीले यो कुरा गर्दै गर्दाखेरि उसको एकदमै सम्भावना बोक्दा बोक्दै पनि ऊ त्यो पदमा जान नसक्ने अवस्था भएको हुनाले दलीय बाँडफाँडले गर्दाखेरि चाहिँ त्यो आएको हो। र बौद्धिक मान्छे यदि साँच्चीकै आफ्नो सम्भावना र आफ्नो क्षमताले चाहिँ अगाडि बढ्ने हो र त्यो पद चाहिँ त्यो धारण गर्ने हो, त्यस्तो अवस्था सिर्जना भयो, त्यो खालको कानुन बन्यो, नेपालमा त्यो व्यवहारले गर्यो भने चाहिँ बौद्धिक वर्गले नै चाहिँ हाम्रो पार्टीको विचारहरू चाहिँ अगाडि लान्छ र त्यो विचारले चाहिँ राजनीति बनाउँछ र देश बन्ने चाहिँ पक्का छ। त्यो भएको हुनाले त्यो नीति नियम चाहिँ त्यो खालको बन्नु पर्यो र त्यही खालको चाहिँ व्यवहारमा चाहिँ यदि संविधान के अरे संविधानमा संशोधन गरेर त्यो गर्न सक्यो भने पक्कै पनि देश चाहिँ बन्छ है। त्यो कुरा राखेँ। हस्,
हस् त, धन्यवाद। सञ्चारकर्मीहरूको जिज्ञासा पनि मेटिदिनु भएको छ। र आजका उम्मेदवार रमेश वैद्यज्यूलाई अन्तमा आफूलाई भन्न मन लागेका कुरा वा छुटेका कुरा केही छ भने राखिदिएर भक्तपुर क्षेत्र नम्बर 2 का मतदातालाई के भन्न चाहनुहुन्छ कृपया आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फेरि धन्यवाद। चुनाव नजिकै छ, फागुन 21 गते आउँदैछ र फागुन 21 गते चाहिँ तपाईँहरूले आम मतदाताहरूले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्ने हो। त्यो अधिकार हो, त्यो मत अधिकारले चाहिँ आफ्नो यस्तो अधिकार प्रयोग गर्ने हो जसले देश र जनताको हितमा कानुन बनोस्, आफ्नो हितमा कानुन बनोस्, देशले कोल्टो फेरोस्, होइन? त्यसको लागि चाहिँ हामीले सम्पूर्ण दलको चाहिँ घोषणापत्र हेर्नुपर्छ र उनीहरूले हिजोका दिनमा गर्दै आएको क्रियाकलाप, हिजोका दिनमा देखाएको व्यवहार, हिजोका दिनमा सरकारमै गइसकेपछि पनि गर्न नसकेको कुराहरू र पुँजीवादी व्यवस्थामा चाहिँ देश र जनताको सेवा गर्नुपर्ने ठाउँमा विदेशी दलालको सेवा गरेको सबै कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यो हेर्न सकिएन, त्यो बुझ्न सकिएन भने चाहिँ हाम्रो मत अधिकार चाहिँ प्रयोग भएको ठहरिँदैन। त्यो भएको हुनाले सम्पूर्णको घोषणापत्र हेर्नुहोस्, सबै कुरालाई एनालाइसिस गर्नुहोस् अनि मात्रै आफ्नो मत अधिकार प्रयोग गर्नुहोस्। तपाईँको एक मत चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो एक मतले अघि पनि हामीले भन्यौँ, को विश्वविद्यालय स्थापना हुन सक्छ, सम्पूर्ण जनताका छोराछोरीले सस्तोमा पढ्न पाउन सक्छ, सम्पूर्ण जनताका छोराछोरीले शिक्षा र स्वास्थ्य निःशुल्क पाउन सक्छ, स्वदेशमै रोजगारीको व्यवस्था बन्ने कानुन बन्न सक्छ। तपाईँको एक मतले भ्रष्टाचारीलाई चाहिँ फाँसीको सजाय दिनसम्म कानुन बन्न सक्छ। तपाईँको एक मतले भ्रष्टाचारले कमाएको अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने कानुन बन्न सक्छ। तपाईँको एक मतले बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय दिन सक्छ। तपाईँको एक मतले चाहिँ राम्रो आदर्श समाज निर्माण गर्ने वातावरण बनाउने कानुन बन्न सक्छ। त्यो भएको हुनाले आफ्नो मत अधिकार चाहिँ राम्रोसँग प्रयोग गर्नुहोला। अब हामीले मत दिने बेलामा दुईवटा मतपत्र आउँछ, एउटा रातो मतपत्र आउँछ, एउटा कालो मतपत्र आउँछ। रातो मतपत्र उम्मेदवारलाई दिने हो भने कालो मतपत्र पार्टीलाई दिने मतपत्र हो। र त्यो भएको हुनाले चाहिँ राम्रो उम्मेदवार र राम्रो पार्टी छानेर चाहिँ भोट हाल्नुहोला। र साँच्चीकै यदि हामीले आदर्श समाज निर्माण गर्न चाहनुहुन्छ, कोही विश्वविद्यालय स्थापना भएको चाहनुहुन्छ, भ्रष्टाचारलाई कारवाही भएको हेर्न चाहनुहुन्छ, बलात्कारलाई कारवाही भएको हेर्न चाहनुहुन्छ, शिक्षा र स्वास्थ्य निःशुल्क भएको वातावरण हेर्न चाहनुहुन्छ, स्वदेशमै रोजगारीको सिर्जना भएको चाहनुहुन्छ र युवा निर्यात होइन वस्तु निर्यात भएको कानुन बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ फागुन 21 गते नेपाल मजदुर किसान पार्टीको विकल्प छैन। त्यही भएको हुनाले चाहिँ यही आउने निर्वाचनमा दुईटै मतपत्रमा मादल चिन्ह छानी छानी चाहिँ दुईटै मतपत्रमा मादल चिन्हमा छाप लगाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद आदरणीय दर्शकवृन्द। आज हाम्रो सामु हुनुहुन्थ्यो भक्तपुर क्षेत्र नम्बर 2 का नेपाल मजदुर किसान पार्टीका उम्मेदवार श्री रमेश वैद्यज्यू। र आजको यस स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरसँगको साक्षात्कार एवं अन्तर्क्रिया कार्यक्रमबाट म कार्यक्रम सञ्चालक स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको उपाध्यक्ष मणिराम लामिछाने पनि बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।